काम गरेर त यो देशैभरिले देखाउनु पर्ने आवश्यकता पनि छ। अबको दिनमा उहाँहरूले अगाडि बढेर देखाउनुहुन्छ भन्ने मलाई आश पनि लागेको छ।
अहिले महानगर भनेको जो नेपालकै प्रथम महानगरपालिका, तर जहिले पनि विवादमा रह्यो। स्वतन्त्र हुनुभन्दा अगाडि यति धेरै चर्चा पनि थिएन, विवाद पनि थिएन, त स्वतन्त्र आउन बित्तिकै किन विवादमा फस्यो?
अब यो कुरा तपाईँले बडा जायज उठाउनु भयो। मैले थाहा पाएदेखि तपाईँको आज 37 वर्ष भयो। यो नेपालमा बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र भनेर 46 साल चैत 26 गते वीरेन्द्र राजाले पोखराबाट बहुदल फुकिबक्सेको मलाई थाहा छ। त्यो बेलादेखि तपाईँको हाम्रो महानगरको फर्स्ट बहुदल आएपछि, प्रजातन्त्र आएपछिको मेयर भनेको काठमाडौँको पिएल सिंह, उहाँको पालादेखि आजसम्म कतिजना मेयर हुनुभयो, आउनुभयो, जानुभयो, हेर्नुभयो, खानुभयो, बस्नुभयो। आखिरी महानगरले केही पनि उन्नति गर्न पाएन। महानगर भने जस्तो गर्दै नगर भने जस्तो भयो। अहिले स्वतन्त्र रूपले व्यक्ति जो बालेन्द्र शाह आएपछि सोच्याभन्दा बढी कुराहरू भए, मान्छेले थाहा नै नपाएका, पत्तै नपाएका कुराहरू इन्जिनियरिङ डिजाइनबाट सब कुरा भएर गए। फुटपाथदेखि लिएर साराहरूका तपाईँको सबै कुरा कदर भएर गए।
होइन, त्यो तपाईँले जुन भनिराख्नु भएको छ त्यो कुराको आधारले हो कि बालेन्द्र शाह धेरै उम्लेको कारणले नागेको हो?
हजुर
अहिले जुन खालको महानगरपालिकाको विवाद बाहिर आएको छ, चर्चा छ नि, कतै बालेन्द्र शाहको बढी जान्ने भयो भने कहिलेकाहीँ धेरै जानेपछि उम्लिन्छ भनिन्छ नि, उम्लेर नाग्नाको कारणले आज विवाद भइरहेको छ कि साँच्चीकै तपाईँले भन्नुभएको जस्तै जनताले सोचे अनुसारको काम गरेको कारण चर्चामा छ?
होइन, तपाईँले भनेको जायज हो। उम्लेपछि पोखिनुपर्छ होइन, एउटा घमण्ड गरेपछि घमण्डको तपाईँको हान्ने गोरुको सिङ फुक्निन्छ भनेको जस्तै त्यो कुरा चाहिँ हो। तर अहिले चाहिँ के भन्दा भने उहाँले घमण्ड के कारणको लागि गर्यो भने विकास निर्माण म गरेर देखाउँछु भन्नको लागि गरेको पनि हो। जे बोलेको छ त्यो गरेको पनि छ, जे गर्न लाग्नु भएको थियो त्यो कुरा गर्नु पनि हुन्छ। उहाँलाई आफ्नै कुराले भरिपूर्ण भएको एउटा त्यागी तपस्वी जस्तो एउटा मान्छे पनि हो होइन, एउटा तपाईँको इन्जिनियर पनि हो। उहाँलाई आफ्नै कमाइले महिना 2-5 लाख रुपियाँ कमाएर खान सक्ने एउटा क्षमता भएको व्यक्ति हो। उहाँले आएर के भने म मरेर जानुपर्ने जिन्दगी एउटा महानगरलाई हराभरा काठमाडौँ बनाएर देखाउँछु भन्ने सङ्कल्प उहाँको उद्देश्य पुरा गर्नको लागि अगाडि बढेको हुनाले केही पनि गर्न नि नसक्ने, गर्न नि नदिने, गर्न इच्छा चाहना नभएको व्यक्तिलाई चाहिँ असह्य भएर यस्तो कुराहरू विरोध अगाडि बढेको हो भन्ने मलाई लाग्छ।
लामो समयदेखि मौन बस्नुभएको बालेन्द्र शाहले हिजो राति मात्र एउटा स्टेटस लेख्नुभयो, जहाँ एक खेलाडीसँग 12 छोराको सम्बन्ध र बुबाको सङ्घर्षले छोराको मात्र प्रगति हुँदैन, छोराले पनि प्रगति गर्नुलाई सङ्घर्ष गर्नुपर्छ भन्ने जुन भाष्य देखाउनु भयो नि, उहाँले त्यो एउटा खेलाडीको जीवनमा प्रभाव पार्ने गरी लेख्नुभयो कि अहिलेको राजनीतिक दलमाथिको हस्तक्षेप तरिकाले लेख्नुभयो?
होइन, राजनीतिकदेखि लिएर सबै कुरालाई मिल्ने तपाईँको 100% मिल्ने गरी उहाँले लेख्नुभयो। किन त भन्नु होला भने बाउले खेलिदिया भएर छोरो खेलाडी हुने होइन नि, होइन, मैले खेल्दा तपाईँले खेलिदिने होइन, मैले बोलेर तपाईँको हुने होइन नि। तर सम्पूर्ण व्यक्तिले आफ्नो कर्ममा आफ्नो दक्ष हुनुपर्छ भन्ने कुरा उहाँले सबैलाई मिल्दोजुल्दो तरिकाले, नबुझ्या भने बुझ्ने र सरल तरिकाले गर्नुभएको छ। अब यहाँ बोलेर मौन नबसेर के गर्नु, बोल्यो कि पोल्यो, राम्रो कुरा, सत्य कुरा, हो कुरा, जायज कुरा, भएका अनुभवी कुरा सबलाई हितकुनी कुरा गऱ्यो भने एक्लो परिन्छ। सबैलाई राज्यदेखि लिएर अलिकति उच्च ओहदाका मान्छेले स्याबास, हाम्रो आशीर्वाद छ, धन्यवाद भन्नु परेन, गएर कारागार बस्नु पर्ला जस्तो अवस्था छ। त्यसो भएको हुनाले बडा मौन तरिकाले, बडा ज्ञान पुर्याएर, बुद्धि पुर्याएर एउटा स्ट्याटस होस् विचार गर्नुपर्ने अवस्था छ। उहाँलाई पनि तपाईँको हेर्नुहोस् धेरै धर्म सङ्कट छ। अब राम्रो काम थालन गरिहाल्नुभयो, अगाडि बढिसकेको मान्छे कोसी तर्न लागेको मान्छे बिचबाट फर्किनु हुँदैन भने जस्तै फर्किनु पनि भएन। अब अलि अगाडि बढ्नलाई केही कुराको कठिनाइ उहाँलाई अहिले पनि छ, तर पनि उहाँलाई त्यो कठिनाइ उहाँले नै टार्न सक्नुहुन्छ, पार लाउनुहुन्छ, गरेरै छाड्नुहुन्छ। उहाँको उद्देश्य कुनै पनि फेरबदल हुनेवाला पनि छैन। महानगरको जुन जनताले उहाँलाई म्यान्डेट दिएर पठाएको कुरा हो, उहाँको कार्यकालभित्र यो पुरा गर्नुहुन्छ।
अब बालेन्द्र शाहको हेर्ने हो भनेदेखि आफ्नै दाहिने हात मानेका प्रहरी प्रमुख निलम्बन पर्दा एउटा शब्द पनि नफुरेको, तर अहिले लामो समयपछि फेसबुकमा स्टेटस लेख्नुभयो। यो कता कता भित्री तयारीमा आफ्नै तयारी त थिएन कतै प्रहरी प्रमुखलाई निलम्बन गर्ने?
उहाँको कुनै पनि तयारी होइन, उहाँको यति ज्ञान बुद्धि, यति विवेक छ। सबैभन्दा मैले पनि आफूले पनि केही कुराको व्यवहारमा आफूले पनि मैले भोगेको छु। कुनै पनि सङ्कष्ट र एउटा अनिष्टको समयमा सबैभन्दा राम्रो कुरा मौन बस्नु। अब बोल्यो भने तर्क वितर्क लाउनु पर्यो, क्रिया प्रतिक्रिया लाउनु पर्यो, यति बोल्यो र उति भयो, ठुलो भएर बोल्यो अरे, यसलाई सटर हान्यो अरे, उसलाई ड्यास हान्यो अरे, उसलाई छोएर बोल्यो अरे भन्ने हुन्छ। त्यो भएको हुनाले उहाँले एउटा महान कर्म के गर्नुभयो भनेदेखि मौन बस्नुभयो, धैर्य गर्नुभयो।
धैर्य धारण गर्न सकेपछि समय बलवान भन्ने उहाँलाई थाहा पनि छ। त्यस कारणले गर्दाखेरि अहिले राजुनाथ पाण्डे र यहाँ बालेन्द्र शाहको फेरि तितर बितर ल्याउनको लागि उहाँले नै डिजाइन गरे, उहाँलाई थाहा थियो, उहाँलाई पनि सहयोग गरे भन्ने जस्ता कुराहरू यो मिथ्या कुरा हुन्। यो कहिले सदैव यो हुने कुरा पनि होइन, यो उहाँहरूको मित्रतालाई भङ्ग गराउने कुरा हो। तर एक दिन न एक दिन राजुनाथ पाण्डेले पनि निलम्बन फुक्काबाट फेरि पदबहाली गर्नुहुन्छ भन्ने कुरा मलाई लागेको पनि छ। यस्ता निलम्बन धेरै परे, धेरै फुक्का भए
भनेपछि तपाईँलाई अझै पनि आश छ कि बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल मिलेपछि अब फेरि पनि पूर्णत निलम्बन फुक्का भएर पुरानै स्थानमा आएर बालेन्द्र शाहको साथमा फेरि पनि राजुनाथ पाण्डेले काम गर्छन्।
गर्छन्, त्यो गर्नै पर्छ भने सुनिता डङ्गोलले नमिले पनि यो तपाईँको नमिलिकन त उहाँलाई पनि सुखै छैन। उहाँ त प्रमुख पनि होइन, एउटा चेलीबेटीको नाताले, उपप्रमुखको नाताले, काठमाडौँकै जनताले चेलीबेटीको नाताले उहाँलाई राम्रो ठाउँमा एउटा तपाईँको बहुमत दिएर पठाएकै हो। त्यो कुरा उहाँले पनि अलिकति बिचेर काहीँ बिचेर एउटा चेलीबेटी भर्खरको मान्छे बिर्सिनु भयो, कसैको लाइनमा लाग्नुभयो। त्यसो भएको हुनाले अब सुनिता डङ्गोलले नमिले पनि मिले पनि राजुनाथ पाण्डेलाई निलम्बन फुक्का हुन्छ।
तर बालेन्द्र शाहलाई पनि निलम्बन गर्ने र बालेन्द्र शाहलाई बाहिर आउट गराएर अबको कार्यभार अर्थात् बालेन्द्र शाहको पावर चाहिँ सुनिता डङ्गोल उपमेयरले हात लिने भन्ने पनि चर्चा भयो नि।
त्यो चर्चा भएको पनि हो, गरेको पनि सम्भव भएसम्म अझै पनि बेर पनि छैन। तर त्यो कुरा हर सम्भव भएसम्म पनि तपाईँको कुनै पनि हिसाबले कसै पनि तर्साएर थर्काएर नाङ्लो ठटाएर हात्ती तर्सिने खालको बालेन्द्र शाह नपरेको हुनाले नीति र नियम एउटा कुनै पनि नचुक्नु, नझुक्नु, नबिराउनु, नडराउनु भन्ने कुरा उहाँलाई थाहा भएको हुनाले, नत्र भने बालेन्द्र शाह जस्तोलाई चाहिँ हटाइदिएर एउटा आरोप लगाइदिएर अनि त कार्यभाग कसले पाउने त? उपप्रमुखले पाउने हो, सुनिता डङ्गोलले नै पाउने, जायज पनि हो, यथार्थ पनि हो, त्यो नियम पनि हो।
हो।
तर अब अहिले त्यति छिटो यो सम्भव पनि छैन, त्यो कुरा हुँदा पनि हुँदैन। त्यो कुरामा अहिले हामी नजाउँ, त्यो कुरा अहिले सम्भव छैन।
तर कता कता के भनिरहेका छन् भने बालेन्द्र शाह भन्दा त सुनिता डङ्गोल धेरै राजनीति गर्न जान्ने व्यक्ति, यो समाजलाई मिलाउन सक्ने, हुललाई मिलाउन सक्ने, जमात सँगसँगै आफ्नो राजनीतिक करियर अगाडि बढाउन सक्ने भन्छ। साँच्ची नै तुलनात्मक रूपमा हेर्ने हो भने उपमेयर र मेयर को उचित लाग्छ? तपाईँ राजनीतिक, तपाईँले त लामो राजनीतिक हेर्नुभयो।
अब हेर्नुहोस्, तपाईँको मैले भन्दा नि आम अब महानगरका मतदाता जनताजीवहरूले हेर्नु भएको छ, जनता जनार्दनले हेर्नु भएको छ, को ठिक को बेठिक भन्ने नि उहाँहरूलाई थाहा छ, को ठुलो को सानो, को बुद्धिजीवी, को सक्षम को असक्षम उहाँहरूलाई थाहा छ। तर एउटा कुरो उमेरदेखि लिएर सारा भोगाइ र अनुभवको नाताले पनि बालेन्द्र शाहभन्दा सुनिता डङ्गोल चेलीबेटी चाहिँ सेकेन्डै पोजिसन हो। उहाँलाई फर्स्टमा भन्न चाहिँ मिल्दैन। एउटा भद्र होला, सभ्य होला, एउटा सतलक्ष्मीको जस्तो एउटा रूप त होला, तर अहिले व्यवहारमा चाहिँ तपाईँको किनभने बालेन्द्र शाहलाई नै उछिन्न सक्ने खालको चाहिँ उहाँमा पनि त्यत्रो ऊ छ जस्तो मलाई लाग्दैन।
भनेपछि तपाईँहरू जस्ता स्वतन्त्र व्यक्ति पनि अझै पनि देख्नुहुन्छ बालेन्द्र शाह जस्तो निष्ठावान, बालेन्द्र शाह जस्तो चलाखी, उनी जस्तो स्वच्छ व्यक्ति महानगरमा अरू कोही हुँदैनन् भन्ने तपाईँको तर्क हो?
होइन, हामी स्वतन्त्र रूपले हिँडेका मान्छे, स्वतन्त्र नागरिकको रूपले मान्छे, कसैको पान सुपारी मिठा गुटखा खाएका होइनौँ नि, हामी स्वतन्त्र हिसाबले बोल्ने हो नि त। कसैलाई घोची अड्केली गरेर कोही सानो कोही ठुलो होइन, समग्रले मैले बोल्छु, मैले तपाईँलाई भनेको पनि छु, आम मिडियाका दाजुभाइलाई मैले जनाएको पनि छु। तर मैले जे बुझेको छु किन भन्दाखेरि बालेन्द्र शाहभन्दा सेकेन्ड पोजिसन पद पनि हो, मर्यादा पनि हो, अनुभव पनि चाहिँ हो सुनिता डङ्गोलको होइन। अब अलिकति किनभने महानगरलाई अलिकति केही गर्छु भनेर बालेन्द्र शाह बाहेक अहिलेसम्म महानगरले पाएको पनि थिएन, आएको पनि थिएन, देखेको पनि थिएन। अनि देखेको कुरो जे छ त्यो त भन्नै पर्यो।
होइन, राजनीतिक दलमा चाहिँ पुराना दलभन्दा बालेन्द्र शाह उचित भन्नुहुन्छ, तर बालेन्द्र शाहभन्दा सुनिता डङ्गोललाई चाहिँ किन स्वीकार्न सक्नुहुन्न?
होइन, उहाँलाई नस्वीकारे होइन, उहाँले गर्नुभएको छैन भनेको होइन भने बालेन्द्र शाहभन्दा अग्र हिसाबमा अनुभवमा अलि अगाडि हुनुहुन्छ भन्नलाई चाहिँ मैले के भने भनेदेखि बालेन्द्र शाहभन्दा उहाँ सेकेन्डमा चाहिँ हुनुहुन्छ, बालेन्द्र शाहभन्दा अगाडि चाहिँ उमेरले नि हुनुहुन्न, अनुभवले नि हुनुहुन्न, एउटा तपाईँको एउटा पढाइ धडाइ आफ्नो क्यापेसिटीले नि हुनुहुन्न, एउटा कुनै पनि अहिले राम्रो हिसाबले भन्यो भने धेरै दलकै कारणबाट कति मान्छे हुनुपर्ने हुनु नहुने लायक नालायक पनि त अहिले दलका कारणले आएका छन् नि। त्यो अवस्थामा त तपाईँको एउटा बहिनी पनि हो, चेलीबेटी पनि हो, उपमेयर नि भएको हुनाले उहाँ सेकेन्डमा चाहिँ हो।
कतै अहिले महानगरभित्रको मेलमिलाप बालेन्द्र शाह जेल जानुपर्छ भनेर डरले त मिलेको होइन?
होइन, जानु पऱ्यो बालेन्द्र शाहलाई डरै छैन, जानु पऱ्यो गल्ती मैले भनिसकेँ तपाईँलाई। कहिले पनि हेर्नुहोस्, कालसँग भागेर, डरसँग भागेर, अपराधसँग भागेर कहिले पनि अगाडि बढ्न सकिँदैन। त्यसलाई त तपाईँको बरु श्रद्धापूर्वक स्वीकार्न सक्नुपर्छ। बालेन्द्र शाहले त्यो स्वीकार्नुहुन्छ, उहाँलाई धेरै कुराको अनुभव छ, मैले बताएको भन्दा पनि उहाँलाई चौगुना अनुभव छ। मैले त एउटा तपाईँको के भनेको भने स्वतन्त्र हिसाबकै व्यक्ति भएको हुनाले स्वतन्त्र हिसाबले जो मान्छे अगाडि बढाएर राम्रो एउटा देश र जनतालाई सेवा दिन खोजेको छ उहाँको मैले प्रशंसा गरेको मात्रै हो, लागेको कुरो प्रश्न बोलिदिएको मात्रै हो।
हस्, पछिल्लो समय समसामयिक विषयमा अर्थात् विभिन्न विषय सँगसँगै आफ्नो धारणा व्यक्त गर्दै जनतालाई सजग गराउँदै आउनुभयो। समय समाजको लागि धन्यवाद।
हस्, ल मेहरबानी।